Hello everyone, welcome back to my channel. र फेरि पनि सबैजनालाई जोरले नमस्ते भन्दै सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र अहिले चाहिँ बिहानको 9 बजेको छ र घाम पनि माथि आइसकेको छ। म अहिले दलदले बजारमा आइपुगेको छु। दलदलेको बजारको भ्यू पनि तपाईँहरूलाई देखाइहालौँ एकैछिन। अब अहिले दलदले बजारमा चाहिँ यो बाटोहरू एक साइडमा बाटो बनेको छ। बिहानको चहलपहल चाहिँ यस्तो छ बिहानको दलदले बजारमा। बल्ल म गैँडाकोट आइपुगेको छु। एकदम थाकेँ, लगभग 1 घन्टा जति लाग्यो होला। बाटो चाहिँ यहाँ बन्दैछ, लगभग पुरा एकदम आधा उधी चाहिँ बाटो बनिसकेको छ। र एक साइडको चाहिँ यस्तो गिटी छरेर राखेको छ र यो साइडमा चाहिँ बाटो बनिसकेको छ। त्यसैले पनि अहिले नारायणटार आउनको लागि धेरै नै सहज भएको छ। एकतर्फी चाहिँ बाटो बनिसकेको छ र एक साइडमा चाहिँ हामी हिँड्न सकिन्छ र पहिलाभन्दा धेरै राम्रो भएको छ अहिले चाहिँ बाटो नारायणटार आउनको लागि। सो अब म फटाफट लाग्छु, यहाँ धेरै बोल्न पनि भएको छैन, मेरो माइक पनि छैन है, मैले बोलेको पनि सुनेको छैन होला। र मौसम भने यस्तो छ के अरे आजको, यता पनि यस्तै रहेछ, हाम्रो उता दलदलातिर पनि यस्तै थियो मौसम, यहाँ पनि यस्तै छ, पहेँलो परेको छ। चितवनको गर्मी एकदम बढिसकेछ, पसिना पनि पसिना सायद कतिको हुन्छ। अब मेरो कामहरू सबै सक्यो, म घर फर्किन्छु होला सायद। मलाई भोक लागेको खाजा घर। म चाहिँ खाना खाने ठाउँ हेर्दैछु कि कति बज्यो होला अहिले। घाम पनि कति चर्केको यार। अहिले चाहिँ म खाना खानको लागि आउँदैछु यता होटलमा र म चाहिँ खाना तोड्दैछु। लास्टै भोक लाग्यो, बिहान त केही पनि नखाइकन आएको थिएँ र यहाँ 12 बजिसकेको छ। आजको खाना चाहिँ मैले 12 बजे खाँदैछु है। खाना आइपुगेको छ। अब चाहिँ म खान्छु है खाना। आज के देखाइरहेको मलाई फटाफट खाएर अनि सुन्छु म ढिलो भइसक्यो। खानासाना खाइयो। अब म चाहिँ अब यहाँ बाटो क्रस गरेर अब सायद घरतिर जाँदैछु। यस्तो छ के अरे नारायणको बजार। दिउँसोको 1:30 भएको छ। मौसम चाहिँ यस्तो छ कि गैँडाकोटतिर पनि मौसम। म चाहिँ पुग्नुपर्ने दलदले पुग्नुपर्ने यहाँदेखि कमसेकम 25 किलोमिटर लगभग 1 घन्टा लाग्छ होला मलाई दलदले पुग्नुको लागि।
र आजको भिडियो म यति नै गर्न चाहन्छु। र भिडियो के कस्तो लाग्छ, भिडियो भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। Don't forget subscribe, hit the bell icon. Okay, bye bye.